नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। आजको कार्यक्रममा म विशेष गरेर चन्द्रागिरी नगरपालिकाको सेरोफेरोबाट चन्द्रागिरी नगरपालिकामा भएका गतिविधिहरू तपाईहरुको माझ ल्याउने जमर्को गरिरहेकी छु। चन्द्रागिरी नगरपालिका धार्मिक, सांस्कृतिक, पर्यटकीय गन्तव्य बनेको नगरपालिका हो, जहाँ चन्द्रागिरी हिल, कालु पाण्डेको समाधि स्थल, सात गाउँको जात्रा, मच्छेनारायण मेला लगायतका यस्ता विभिन्न धार्मिक मठ मन्दिर र सांस्कृतिक एउटा पहिचान र धरोहर बोकेको आफ्नै खालको ऐतिहासिक महत्त्व बोकेको नगरपालिका हो। दर्शकवृन्द, म यति बेला चन्द्रागिरी नगरपालिकाको सेरोफेरो चन्द्रागिरी हिलबाट तपाईहरुलाई यहाँ भएका गतिविधिहरू प्रत्यक्ष अवलोकन गराइरहेकी छु। चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीजीको आमन्त्रणलाई स्वीकार गर्दै यति बेला चन्द्रागिरी नगरपालिका परिसर चन्द्रागिरी हिलमा काठमाडौँ, ललितपुर र भक्तपुरका नगर प्रमुख र उपप्रमुखहरूको उपस्थित रहेको छ। यो कार्यक्रमको उद्देश्य हो छिमेकी नगरपालिकाहरूसँग अब कसरी समन्वय र सहकार्य गर्दै आगामी दिनका योजनाहरू अगाडि बढाउन सकिन्छ। देश अब समृद्धिको बाटोतिर अगाडि बढिसकेको छ। अब कस्ता खालका नीतिहरू निर्णय गरेर अगाडि बढ्न सकिन्छ र सहकार्य गर्न सकिन्छ। चन्द्रागिरी नगरपालिकालाई नमुना नगर, समृद्ध नगर, राम्रो नगर अनि हाम्रो नगर बनाउनलाई लागि पर्नुभएको छ। घनश्याम गिरी लगायतका जनप्रतिनिधिहरू र कर्मचारीहरूको पनि त्यतिकै सक्रिय सहभागिता छ। चन्द्रागिरी नगरपालिकाको आयोजनामा काठमाडौँ जिल्लाका 11वटा महानगरसहित 11वटा नगरबाट उपस्थिति रहेको छ।
चन्द्रागिरी नगरपालिकाबाट आयोजित काठमाडौँ उपत्यकाका सबै महानगरपालिकाका नगर प्रमुख, उपप्रमुखज्यू, विभिन्न नगरपालिकाका नगर प्रमुख, उपप्रमुखज्यूहरूको एउटा अन्तर्क्रिया भेटघाट कार्यक्रम र हाम्रो नगरपालिकाको स्थलगत पर्यटकीय क्षेत्र भ्रमण, बालेश्वर मन्दिर दर्शन लगायतका र एक आपसमा परिचयात्मक र नगरपालिका अन्तर्नगरपालिकाबाट उपत्यकामा कम्तीमा पनि हामी के कुरामा साझा अवस्थामा जान सक्छौँ, नगरपालिका अन्तर्गत हामीले गर्नुपर्ने मैले अघि नै राखिहालेँ, के के हामी साझा सवालमा हामी अगाडि जान सक्छौँ भन्ने सन्दर्भमा नै हाम्रो मेन कुरा हो। र आज हामीले नितान्त नगर प्रमुख र उपप्रमुखज्यूहरूलाई मात्रै नितान्त गरेकोले हामीले यहाँका सम्पूर्ण कार्यपालिका सदस्य र वडाध्यक्षहरूलाई हामीले राखेका छैनौँ र अन्य खालि यो नितान्त एउटा अनौपचारिक कार्यक्रम भएको हुनाले हामीले त्यसलाई धेरै लिएका छैनौँ। र धेरै मेरो साहबहरूले चन्द्रागिरी केबल कार, चन्द्रागिरी नगरपालिकाको भ्रमण कहिले गर्ने, कसो गर्ने भनेर धेरै कार्यक्रमहरूमा भनिरहनु भएको हुनाले नगर उपप्रमुखज्यू लिसा नगरज्यू हामी बसेर ल एकचोटि चाहिँ सबै मेरो साहबहरूलाई कमसेकम भ्रमण गराउन त भन्ने त्यो उद्देश्यका साथ हामीले यहाँलाई भ्रमण गराउनु भयो र धेरै खुसी लागेको छ। काठमाडौँको महानगरपालिकाको मेयर साहब आइदिनु भएको छ, ललितपुर महानगरपालिकाको मेयर साहब अत्यन्त व्यस्तताका बावजुद पनि उपमेयर साहब आउनुभएको छ र सबै नगरपालिका मेयर उपमेयर साहब आउनुभएको छ। हाम्रो चन्द्रागिरी नगरपालिका गौरव यसलाई गौरवान्वित भएको छ। र आज हाम्रो उद्देश्य अर्को के पनि छ भन्दाखेरि चन्द्रागिरी नगरपालिकालाई छोटकरीमा यहाँलाई परिचय गराउनु पनि थियो। हाम्रो नगरपालिकाको सामान्य अवस्था कस्तो छ भन्ने बारेमा पनि यहाँलाई परिचय गराउनु थियो अवस्था थियो, अनि त्यसलाई पनि गरौँ र आगामी दिनहरूमा यस किसिमको कार्यक्रम कति उपलब्धिमूलक हुन्छ र आगामी दिनमा अरू नगरपालिकामा पनि यसरी अन्तर्सम्बन्ध कायम गरेर हामीले यस किसिमका परिचय गरेर एक किसिममा पर्यटनीय क्षेत्रको आदान प्रदान गर्ने, अन्य उद्योग व्यवसाय कर लगायतका फोहोर मैला लगायतका व्यवस्थापनमा पनि हामी कसरी सहजीकरण गर्न सक्छौँ, ट्राफिक व्यवस्थापन सम्बन्धमा पनि भनेर पनि एकअर्कामा छलफल गर्ने र एकअर्कामा सहकार्य गर्ने सक्ने कुराहरू के के हुन सक्छन्, यो सन्दर्भमा पनि हामी सानो अन्तर्क्रिया पनि हुनसक्छ कि भन्ने सन्दर्भमा हामीले यो छलफल बोलाएका छौँ। र म सर्वप्रथम अब चन्द्रागिरी नगरपालिकाको म छोटकरी आफ्नो नगरपालिकाको कमसेकम परिचय गर्ने, परिचय पनि गराउनु पर्ने जानकारी गराउन चाहन्छु। हाम्रो नगरपालिकामा छोटकरीमा 5 मिनटमा यो काम सिद्ध्याउँछु। हाम्रो नगरपालिका 2071 साल मङ्सिर 16 गते 11वटा गाविस, यो पश्चिम भेगका काठमाडौँ जिल्लाको 11वटा गाविस मिलेर जम्मा 25वटा वडा कायम गरेर नगरपालिका घोषणा भएको थियो। त्यसलाई नगरपालिकाको पुनर्संरचनापछि 2073 साल फागुन 22 गते 15वटा वडा कायम भएको छ अहिले हाम्रो नगरपालिका र उपत्यकाको सबैभन्दा धेरै वडा भएको नगरपालिका यो चन्द्रागिरी नगरपालिका रहेको छ। र यसको केन्द्रीय कार्यालय हाम्रो बलम्बु, जुन अहिले बलम्बु सेटेलाइट छ, त्यहाँनिर हाम्रो त्यस नजिकै हाम्रो यो यसको केन्द्रीय कार्यालय रहेको छ र हामी त्यहाँ आफ्नै नयाँ भवन हामी निर्माण गरिरहेको अवस्था छ।
र हाम्रो करिब 87,000 जनसङ्ख्या रहेको र करिब 22-23 हजार घरधुरी रहेको 68 सालको जनगणना अनुसार अहिले चाहिँ लगभग 1,80,000देखि 2 लाखसम्मको जनसङ्ख्या रहिआएको छ र 40,000 जति घरधुरीहरू यहाँ अहिले रहेको छ। र हाम्रो नगरपालिकामा 143 जनाको दरबन्दी छ र अन्य ज्यालादारी गरेर हामीसँग जम्मा 160 जना जति कर्मचारी साथीहरूले काम गरिरहनु भएको छ। बजेटमा चाहिँ हाम्रो लगभग हाम्रो एकदम आधिकारिक रूपमा हाम्रो छ 79 करोड 21 लाखको बजेट हाम्रो छ र 4 करोड 5 करोड अनि थप अन्य आय गरेर हामी 1 अर्ब 5 करोड जतिको बजेट चाहिँ हामी आन्तरिक र बाह्य गरेर हामीले यो बजेटहरू परिचालन गरेका छौँ। यो सबै वास्तविकतामा आधारित बजेट हामीले निर्माण गरेका छौँ। थप आयो भने हामी थप पनि गर्छौँ। र 15 वडामा प्रति वडा हामीले यस वर्ष 2 करोड 10 लाखको दरले हामीले बजेट सिलिङ हामीले सबै वडामा पठाएका छौँ। र केन्द्र स्तरको बजेटमा मेयर, उपमेयर, कार्यपालिका सदस्य, उपप्रवक्ता लगायतका अन्य केन्द्रीय स्तरका बजेटहरू पनि हामीले वडामा विकास निर्माणमा हामीले विनियोजित गरेका छौँ। र नगर स्तरीय बजेट चाहिँ छुट्टैमा हाम्रो भवन निर्माण, फोहोर मैला व्यवस्थापन, डिपिआर तयार गर्ने लगायतका विभिन्न पर्यटन पूर्वाधार तयार गर्नेमा हामीले विभिन्न किसिमका बजेटहरू हामीले गरिरहेका छौँ। र नगरको चाहिँ नगर स्तरीय योजना बाहेक राष्ट्रिय स्तरका योजनाहरू पनि हाम्रो नगरपालिकामा सञ्चालित भइरहेको छ। सर्वप्रथम त यहाँहरू आउँदाखेरि देखिरहनु भएको छ त्रिभुवन राजमार्ग, जुन कलङ्की नागढुङ्गा सडक अन्दर पर्छ र काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको यो नगरपालिका प्रवेशद्वारको रूपमा रहेको छ। र काठमाडौँ प्रवेश गर्ने जिल्ला प्रवेश गर्न साथै कलङ्कीसम्म नै हाम्रो महानगरपालिकाको सिमानासम्म नै हाम्रो नगरपालिका पर्दछ। र त्यो नगरपालिका परिरहँदाखेरि हिजो अवस्थामा पनि आदिम कालमा पनि काठमाडौँ प्रवेश गर्ने प्रमुख नाका यही चन्द्रागिरी नगरपालिका नै थियो। र यहाँ काठमाडौँमा उपत्यकामा सबभन्दा पहिला मोटर बोकेर भित्र्याउने नगरपालिका पनि यही हो। यही ठाउँबाट मोटर भित्राइएको थियो सबभन्दा पहिला र पछिसम्म पनि यही थियो। र त्यहाँ गोदाम भन्ने ठाउँमा अहिले पनि भन्सार त्यस्तो अलि त्यहाँ पनि देखिन्छ। र अनि त्यसपछि अर्को मार्ग हाम्रो सुरु भइरहेको छ सुरुङ मार्ग, थानकोटबाट सिस्ने खोलासम्म चाहिँ हामीले अहिले चाहिँ जाइकाबाट चाहिँ ठुलो एउटा नेपालकै पहिलो सुरुङ मार्गकै निर्माण हुन लागिरहेको छ र यसको मुआवजा वितरण गर्ने काम भइरहेको छ अहिले। र मङ्सिरदेखि यो सुरुङ मार्ग सुरु हुनेछ, यो सिस्ने खोलासम्म हुन जान्छ र नौबिसेबाट माथि उक्लिँदाखेरि सिधै अब थानकोटमा गाडी आइपुग्छ। यो चाहिँ हामीले 4.5 वर्षमा कम्प्लिट गर्ने राष्ट्रिय योजना छ। त्यस्तै गरी हाम्रो गणेशमान मार्ग जुन यही थानकोट चितलाङ भएर जाने बाटो छ, अर्को यो फाखेल मातातीर्थ जाने बाटो पनि छ। त्यो दुवै बाटोबाट चाहिँ हामी लगभग अब 1.5 घन्टामा हेटौँडा पुग्ने बाटो यो निर्माण हुँदैछ। यो चाहिँ आगामी वर्षसम्म सम्पन्न हुने हामी लक्ष्य लिएका छौँ र यो पनि स्तरमा हामी गइसकेपछि कम्तीमा पनि हेटौँडा जाँदाखेरि सबभन्दा छोटो बाटो यो पर्दछ भन्ने हामीलाई लाग्छ। र गणेशमान राजमार्गपछि हामीसँग अझै यो उपत्यकामा लोड सेडिङ मुक्त गर्नको लागि ठुलो एउटा विद्युत स्टेसन पनि तयार भइरहेको छ मातातीर्थमा, त्यो त्रिशुली 38 220 केभी लाइन र अन्य विभिन्न साना मर्स्याङ्दी लगायतका अन्य साना जलविद्युत आयोजनाहरूको पनि केन्द्रीकृत स्टेसन हाम्रो मातातीर्थमा निर्माण भइरहेको छ र त्यो निर्माण हुनसाथ काठमाडौँलाई लोड सेडिङ मुक्त हुनेछ अबको एक वर्षभित्रमा। त्यसपछि अन्य विभिन्न सहायक बाटोहरू पनि बनिरहेको छ। नौबिसेमा हामी सुरुङ मार्ग बाहेक अर्को हाम्रो सात घुम्तीबाट त्रिभुवन राजमार्गबाट आएको गाडीलाई सात घुम्तीबाट सिधै नागढुङ्गा ल्याउने छुट्टै एउटा अहिले आरसिआइपीको योजना पनि सञ्चालन भइरहेको छ। त्यो भयो भने हामी छुट्टै त्यो निर्माण हुने कुरामा ठेक्कामा गइसकेको छ। त्यो भए पनि हामी नौबिसेबाट सिधै हामी नौबिसे झर्नु पर्दैन, सिधै हामी नागढुङ्गा थानकोटमा आइपुग्छौँ। त्यस्तै गरी अब एकदमै ट्राफिक जाम कलङ्कीको अवस्था भएको हुनाले हामीले चिसापानीबाट सिधै भीमढुङ्गा रामकोट हुँदै सीतापाइलाबाट हामी के अरे यो रिङ रोड जोड्ने पनि त्यहाँ डिपिआर तयार भइरहेको छ। त्यसपछि हाम्रो नगरपालिका अलिक सहजीकरण हुन्छ भन्ने लाग्छ। यसपछि हाम्रो प्रस्तावितमा चाहिँ हामी एकपटक छलफल पनि बसेका छौँ, मेरो मेयर साहब समेत मेरो मेयर साहबहरूसँग बसेका थियौँ। हामी नागढुङ्गा धुलीखेल मेट्रो ट्रेनको पनि भएर जहाँ चाहिँ हामी ललितपुरको महालक्ष्मी नगरपालिका, ललितपुरको महानगरपालिका हामी एकचोटि छलफल पनि गरिसकेका छौँ। यो डिपिआर तयार हुने क्रममा गएको छ। यसपछि यो पनि हाम्रो यसमा परेको छ र बाहिरी चक्रपथ पनि हाम्रो प्रस्तावित राष्ट्रिय योजना परेको छ। पर्यटकको दृष्टिकोणमा यहाँ सांस्कृतिक धार्मिक पर्वहरूमा हाम्रो चन्द्रागिरी नगरपालिकामा 3वटा राष्ट्रिय स्तरका पर्वहरू मेलाहरू चल्छन्, जहाँ इन्द्रदह इन्द्रजात्राको बेलामा अब आउँदैछ। त्यो इन्द्रजात्राको मेलामा त्यहाँ दसौँ हजार लाखौँ जनसमुदायहरू त्यहाँ आउनुहुन्छ भने मातातीर्थमा आमाको मुख हेर्नको लागि लाखौँ जनसमुदायहरू, दसौँ लाख जनसमुदायहरू आउनुहुन्छ, त्यो एउटा मेला लाग्छ भने मच्छे गाउँमा मलमासको मेला हरेक वर्ष दसौँ लाख, यस वर्ष करिब 11-12 लाख जनसमुदायहरूले त्यहाँ भ्रमण गरेर जानुभएको छ, भक्तजनहरू आउनुहुन्छ। हाम्रो 3वटा चाहिँ प्रमुख राष्ट्रिय स्तरका मेला पर्व यिनी स्थल छ भने हाम्रो चाहिँ क्षेत्रीय स्तरमा सात गाउँले जात्रा र स्थानीयमा थानकोट, बलम्बु, पिसिबुडी लगायत तौखेल लगायतमा छुट्टै छुट्टै स्थानीय पर्वहरू पनि छन्। र ऐतिहासिक स्तरमा यहाँ कालु पाण्डेको समाधि स्थल पनि छ, जहाँ चन्द्रागिरीमा चाहिँ अहिले भर्खरै हामीले त्यहाँ देख्यौँ पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यका हेर्दाखेरि पहिलो हेरेको ठाउँ त्यहाँबाट हेरिसकेपछि पछि गोर्खाबाट काठमाडौँमा हामीले चाहिँ एकीकरण अभियानमा जाँदाखेरि त्यसमा चाहिँ चन्द्रागिरी अहिले इन्द्रदह जहाँ इन्द्रथान हामी भन्छौँ त्यहाँ चाहिँ त्यो किसिमको चाहिँ समाधि स्थल पनि छ र त्यहाँ चाहिँ छुट्टै गढीहरू पनि छ। अनि त्यस गढीबाट अहिले चाहिँ हामी भ्यू टावर निर्माण गरिरहेका छौँ। त्यसबाट छुट्टै पर्यटकीय चाहिँ हामी गन्तव्यलाई एउटा बनाउन पनि खोजिरहेका छौँ। र अन्य विभिन्न हाम्रा चाहिँ भालेश्वर छ यो मन्दिरहरू, यो भालेश्वर मन्दिर पनि एउटा स्वस्थानीमा उल्लेख भएको पवित्र स्थल हो। यहाँ चाहिँ स्वस्थानीमा चाहिँ अङ्गपतन भएको एउटा देवीको अङ्गपतन भएको स्थल हो र यहाँ चाहिँ शिवले पनि यात्रा गरेको देखिन्छ, जस्तो ऋषेश्वर महादेव, त्यसपछि उन्नतेश्वर, त्यसपछि यो भालेश्वर, तल गएपछि हाम्रो कल्पेश्वर, त्यसपछि चन्द्रप्रभाटेश्वर, फतेश्वर, यस्तै विभिन्न किसिमले चाहिँ यो ठाउँबाट यात्रा गरेको अङ्गपतन भएको स्वस्थानीमा उल्लेख भएका स्थानहरू छन्, जसले चाहिँ यहाँ चाहिँ पवित्र धार्मिक स्थलमध्ये यो भालेश्वर जुन चन्द्रागिरी केबल कार यहाँ बनिरहेको छ यसले पनि ठुलै किसिमको महत्त्व राख्दछ। र खास गरी यहाँ आदिमकालमा गोपाल वंशले राज्य गरेको गोपालीहरूको वंशको कृष्णको यात्रा गर्दाखेरि पनि गोपाल वंशको आदिमकालको गोपाल वंशहरूको पनि यहाँ राज्य भएको दृश्य देखिन्छ। पर्यटनमा प्राकृतिक दृश्यावलोकन गर्ने, मनोरञ्जन गर्ने छुट्टै हाम्रा चाहिँ स्थलहरू पनि छन्। चन्द्रागिरी केबल कार अहिले प्रमुख रूपमा रहेको छ भने त्रिभुवन पार्क, स्विजरल्यान्ड पार्क, मातातीर्थ मत्स्य गाउँ, पिकनिक क्षेत्रहरू, लैकाप लगायत दहचोक अनि भ्यू टावरहरू, पिस प्यागोडाहरू हामी निर्माण गरिरहेका छौँ। पोखराको जस्तै एउटा पिस प्यागोडा हामी मत्स्य गाउँमा निर्माण गर्न लागिरहेका छौँ। त्यो भएपछि यसमा पर्यटक स्थल पनि राम्रो हुन्छ भन्ने लाग्छ। र अन्य होटल रिसोर्टहरू पनि यहाँ बनिरहेका छन्, योग केन्द्रहरू छन्, वृद्धाश्रमहरू छन्, विभिन्न किसिमका चाहिँ यहाँ ठुला साना अन्य विभिन्न किसिमका चाहिँ विहारहरू, गुम्बाहरू, मद्रसाहरू पनि यहाँ छन् र आश्रमहरू पनि धेरै यहाँ छन्, जसले गर्दाखेरि विभिन्न क्षेत्रबाट विदेशी पर्यटकहरू पनि आइरहनु भएको छ। र ठुला उद्योगहरूमा हामीसँग चाहिँ ठुला सरकारी अस्पतालहरू पनि छन्। यहाँ ठुला एसियाकी नमुनाको हाम्रो कहाँ एफइएफ एकाडेमी रहेको छ, जहाँ चाहिँ एसियाकी नमुनाको रूपमा यहाँ अहिले दक्षिण एसियाको एउटा गेम पनि यहाँ हुन लागिरहेको छ। त्यो अभियानमा पनि लागिरहनु भएको छ। एपिएफ एकाडेमी, एपिएफ ठुलो हस्पिटल, त्यस्तै गरी क्षेत्रीय यातायात कार्यालय छ हामीसँग। यो क्षेत्रका सबै मोटरसाइकलहरू नामसारी गर्ने, दर्ता गर्ने अफिस पनि हाम्रो नगरपालिकामै रहेको छ, ठुलो अफिस एउटा रहेको छ। र आयल निगम, थुप्रो तेल भण्डारण पनि हामी कहीँ रहेको छ भने अनि ठुला उद्योगहरूमा ठुल्ठुला सिजी कारखानाहरू, फुर्ती, सिप्रती, अन्य विभिन्न यो भारत बेन्चहरू, ठुल्ठुला मोटर कम्पनीहरू लगायत ग्लास औषधि लगायतका ठुला कम्पनीहरू पनि रहेका छन् भने प्रकाश केबल, पानी उद्योगहरू लगायत अनि ठुलै उद्योगहरू पनि हाम्रो नगरपालिकामा हामी सञ्चालन गरिरहेका छौँ। र शिक्षामा हामीसँग दुईवटा सामुदायिक कलेज र अन्य निजी कलेजहरू पनि छन्। त्यसमा चाहिँ ब्याचलर लेभलसम्मको पढाइ हुन्छ भने 24वटा सामुदायिक विद्यालयहरू, 53वटा संस्थागत विद्यालयहरू गरेर 77वटा विद्यालयहरू हाम्रो नगरपालिकामा रहेको छ। यस्तै गरी कृषिमा पनि हामीसँग च्याउ खेती राजधानी हो, हाम्रो बलम्बु च्याउ खेती राजधानी हो भने गोलभेडा खेती पनि 3 अरबभन्दा बढीको गोलभेडा खेती हाम्रो नगरपालिकामा उत्पादन हुन्छ, 3-4 अरब। र यो बेमौसमी खेती पनि यहाँ प्रचुर मात्रामा बेमौसमी खेती पनि गरिरहेका छौँ।
दर्शकवृन्द, म यति बेला पनि चन्द्रागिरी हिलमा छु र तपाईँहरूको माझमा चन्द्रागिरी नगरपालिकाको परिसर यो चन्द्रागिरी हिलमा भएका गतिविधिहरू तपाईँहरूको सामु ल्याइरहेकी छु। चन्द्रागिरी नगरपालिकाको यो चन्द्रागिरी हिललाई सञ्चालन गरिरहनु भएको छ। सहायक महाप्रबन्धकको रूपमा हुनुहुन्छ सञ्जय झाज्यू, उहाँसँगको कुराकानी तपाईँहरूको माझमा।
अब चन्द्रागिरी हिल्स लिमिटेड यो काठमाडौँ उपत्यकाबाट एकदम नजिक र अहिले एउटा न्यू डेस्टिनेसनको रूपमा हामीले डेभलप गरेका छौँ। यो कलङ्कीबाट झन्डै 7 किलोमिटर पश्चिम थानकोट इलाकामा पर्दछ र 2073 साल श्रावण 24 गतेबाट यो सञ्चालनमा आएको छ र अहिलेसम्म हाम्रो देशबाट विदेशबाट प्रशस्त मात्रामा हाम्रा नेपाली दाजुभाइ तथा देश विदेशका अन्य पाहुनाहरूले पनि निकै रुचाउनु भएको छ र निकै फेमस भएको छ।
आउने पर्यटकहरूलाई तपाईँको के छ भनाइ?
यहाँ आउने हरेक पर्यटकहरूलाई एउटा राष्ट्रले नयाँ एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले पस्केको यो चन्द्रागिरी हिल्सलाई नै पस्केको रूपमा हामीले लिएका छौँ र पक्का पनि यहाँ आउँदा आम जनमानस तथा पाहुनाहरूले एउटा स्वदेशकोमै रहेर बसेको होइन कि एउटा विदेशमा बसेको एउटा भान चाहिँ पाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
तपाईँहरूलाई कन्सेप्ट चाहिँ कसरी आयो, यही ठाउँलाई कसरी चोइस गर्नुभयो तपाईँहरूले?
कन्सेप्ट त यो मेरो कन्सेप्ट त होइन, हाम्रा अग्रज, हाम्रा डाइरेक्टर साहब, हाम्रो बोर्ड अफ डाइरेक्टर्सको चाहिँ उहाँहरूको चाहिँ कन्सेप्ट हो। उहाँहरू चाहिँ हाम्रो प्रमोटरहरू हुनुहुन्छ। स्पेसली हाम्रो ग्लोबल आर्मी ब्याङ्कको चन्द्रप्रसाद ढकाल सर र हेमराज ढकाल सर, उहाँहरू मलेसियामा रहँदा त्यहाँको जेन्टिङ आइल्यान्ड देखेपछि उहाँलाई यो कन्सेप्ट आएको हो र उहाँहरूले यहाँ आएपछि त्यो आफ्नो सपनालाई साकार चाहिँ यहाँ पार्नु भएको छ।
एउटा उद्देश्य छ तपाईँहरू यहाँ पर्यटकहरूलाई भित्र्याउने र मनोरञ्जन पनि दिइरहनु भएको छ। थप सुविधा के दिनुभएको छ अहिले भनौँ तपाईँको स्थापना कालबाट अहिलेसम्म त केही थप सुविधा दिनुभएको होला आउने पर्यटकहरूलाई?
होइन, इनिसियली हामीले एउटा जुन यहाँ भालेश्वर महादेवको धार्मिक रूपमा एउटा भालेश्वर महादेवको स्थापना भएको छ र उहाँलाई भालेश्वर महादेवको दर्शन गर्न सकिन्छ। सेकेन्डली, पृथ्वीनारायण शाहले एकीकरण पूर्व यहाँ आएर जुन एउटा ड्रिम गर्नुभएको थियो त्यो ड्रिमलाई साबित गर्नको लागि, साकार गर्नको लागि उहाँले धेरै रणनीतिहरू बनाउनु भएको प्रतीक स्वरूप हामीले पृथ्वीनारायण शाहको शालिग पनि यहाँ बनाएका छौँ र कसरी पृथ्वीनारायण शाहले यहाँबाट हेरे र इतिहासमा उहाँले कसरी एउटा के के कुरा उल्लेख गरेका थिए चन्द्रागिरी डाँडामा आएपछि, त्यो कुराहरू पनि हामीले यहाँ राखेका छौँ। त्यसको अलावा यो चन्द्रागिरी हिल्स एउटा पर्यटकीय क्षेत्र भएको नाताले टुरिस्टहरूलाई मनपर्ने खानाहरू र उनीहरू र बासको लागि चाहिँ हामीले एउटा 5 स्टार होटल पनि छिट्टै निर्माण सम्पन्न गर्दैछौँ।
हिल्समा आउनको लागि एउटा निश्चित तपाईँहरूको यो केबल कार चढेर आउने एउटा प्राइस पनि छ हैन? यसमा जो अशक्त, असहाय लगायत निर्मुखा जनताहरूको लागि तपाईँहरूले केही छुट्टै सोच्नु भएको छ? कसरी उहाँहरू आउन सक्नुहुन्छ? पैसा हुने त टिकट काटेर आउनु होला, नहुनेहरूलाई कस्तो व्यवस्थापन गर्नुभएको छ?
होइन, चन्द्रागिरी हिल्स हामीले एकदम निम्न वर्गदेखि उच्च वर्गसम्मको हरेक हामीले पाहुनाहरूलाई यो वातावरण सहज र यहाँ सहज होस् र यहाँ राम्रोसँग आउन सकोस् भन्ने वातावरण हामीले बनाएका छौँ। त्यसैको लागि हामीले प्रशस्त मात्रामा सहुलियत दरका टिकटहरू पनि दिने गरेका छौँ र होल यो इन्टायर चन्द्रागिरी हिल्स चाहिँ यो डिफ्रेन्ट लेभल छ, मतलब जुनसुकै जस्तोसुकै असहाय मान्छेहरू पनि यहाँ चाहिँ आउन सक्नुहुन्छ, त्यो टाइपको इन्फ्रास्ट्रक्चर हामीले डेभलप गरेका छौँ। र जुन हाम्रो केबल कार छ, केबल कार एकदमै स्मुथ छ र एकदम राम्रो छ। अहिले यो नेपालको दोस्रो केबल कार हो र एकदमै जति पनि पाहुनाहरू यहाँ आउनुहुन्छ र केबल कार चढ्नुहुन्छ, उहाँहरूको अनुहारको जुन एउटा फेसियल एक्सप्रेसनले नै हामीले उहाँले कति यहाँ आएपछि आनन्दित हुनुभएको छ त्यो चाहिँ हामीले आफै फिल गर्न सक्छौँ। र
अशक्त ज्येष्ठ नागरिक र अपाङ्ग असहायको लागि केही कोटेसन?
यहाँ विभिन्न प्रकारका व्यक्तिहरूलाई विभिन्न छुटको व्यवस्था गरिएको छ। जस्तै 3 फिटभन्दा मुनिका बच्चालाई पैसा तिर्नु पर्दैन, 3 देखि 4 फिटको बच्चालाई हामीले 40% डिस्काउन्ट गरेका छौँ र 4 फिटभन्दा माथिका जुन स्कुली विद्यार्थीहरू हुन्छन् उनीहरूलाई 25% डिस्काउन्ट गरेका छौँ।
हजुर।
त्यस्तै गरेर असहाय जुन यहाँले भन्नुभयो र अपाङ्गहरूलाई चाहिँ 50% डिस्काउन्ट गरेका छौँ हामीले। र 60 वर्षभन्दा माथिका हाम्रा अग्रज हाम्रो बुबा आमाहरूलाई पनि उहाँहरूलाई एउटा प्रेरणा स्वरूप दर्शनको लागि चाहिँ 25% डिस्काउन्ट गर्छौँ। यसरी विभिन्न हाम्रो यसको अलावा पनि विभिन्न सहुलियतका उहरू छन् जुन चाहिँ हामीले प्रष्ट रूपमा बोर्डमा देखिने गरी तल टिकट काउन्टर अगाडि राखेका छौँ। चन्द्रागिरी हिल्सले स्थापना कालदेखि नै हाम्रो नेपालमा चलेका विभिन्न चाडपर्वलाई ख्याल गरी विभिन्न हामीले सहुलियतहरू दिने गरेका छौँ। अब आउँदै गरेको तिजमा पनि त्यो अनुसारको सहुलियतहरू हामीले यहाँ व्यवस्था गरेका छौँ। गएको श्रावण महिनामा पनि हामीले हरेक सोमबार 500 रुपियाँमा हरेक दर्शकहरूलाई हामीले हरेक व्रतालुहरूलाई चढ्नलाई व्यवस्था मिलाइदिएका थियौँ र हरेक हामीले चाडपर्वलाई ख्याल गर्दै उहाँहरूलाई आवश्यकता अनुसार र उहाँहरूको चाहना अनुसार हामीले निर्णय गरी हामीले छुटको व्यवस्था र उहाँलाई सजिलोसँग चन्द्रागिरीमा आउने र रमाइलो होस् तथा मन्दिर दर्शन गर्न पाओस् भन्ने वातावरण मिलाएका हुन्छौँ।
यो चन्द्रागिरी नगरपालिकाले यो उद्देश्य काठमाडौँ, ललितपुर र भक्तपुर र तिनै महानगर नगरपालिकाहरू सबैलाई किन बोलाएको भन्नाले यो चन्द्रागिरी नगरपालिकाबाट मुख्यतः यो 63 जिल्लाको नाका र यहाँ विभिन्न किसिमका समस्याहरू छन् र ती समस्याहरूलाई यो सामूहिक रूपमा कसरी समाधान गर्न सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ, कसरी समन्वय गरेर गर्ने हेतुले मुख्य तीनवटा विषयलाई यसले चाहिँ मध्यनजर गरेको छ। र यो 18वटै महानगर र नगरपालिकामा फोहोर मैला कसरी व्यवस्थापन गर्ने, त्यसको ल्यान्डफिल र त्यो फोहोर मैलाबाट जुन चाहिँ दुर्गन्धित र दूषित यो सहरहरू बनिरहेको छ त्यसलाई एउटा प्राथमिकतामा राखेर त्यो समस्यालाई हल गर्न एक नम्बरमा हालिएको छ। दुई नम्बरमा यो हाम्रो नागढुङ्गाबाट महानगर र अन्य नगरपालिका ललितपुर भक्तपुर पुग्दाखेरि र धेरै समय लाग्ने यात्रुहरूलाई र त्यस्तै सामान ल्याएका विभिन्न गाडी, ट्रक र टिपर यी सबै र बसहरू र सबैलाई लामो समय लाग्ने भएको हुनाले यो बाटोलाई छिटोभन्दा छिटो यसलाई चाहिँ यो हाम्रो त्रिभुवन राजपथलाई एउटा क्लियर गर्ने र त्यसपछि यो चाहिँ देश विदेशका सबै यात्रुहरूलाई चाहिँ सहजी गरेर र उहाँहरूको जुन यात्रालाई चाहिँ हामीले आरामदायी बनाउनका लागि र सामान चाहिँ ढुवानी गर्ने विभिन्न किसिमका गाडीहरूलाई चाहिँ सहज रूपमा छिटो पुर्याउनका निम्ति र 2 नम्बरमा यसले चाहिँ जोड दिएको छ भने र यहाँ रहेका विभिन्न किसिमका र यहाँ चाहिँ करहरू जस्तै कवाडीका सामानहरू यहाँबाट निकासी हुन्छ र अन्य विभिन्न चौपाया दोपाया र अन्य सामानहरू यहाँबाट भित्रिन्छ र ती सामानहरूलाई चाहिँ हामीले चाहिँ सही ढङ्गले र त्यसलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति र सिङ्गो विभिन्न किसिमका देश विदेशमा पनि र करलाई व्यवस्थापन गर्दा अमेरिका राम्रो भएको छ र अमेरिकनहरू सिधै चाहिँ गएर त्यो विभिन्न मोबाइल मार्फत कम्प्युटर मार्फत तिर्छन् भने त्यसले गर्दा सिङ्गापुर, मलेसिया, हङकङ र अन्य ठाउँहरू पनि र यी करको व्यवस्थापन र कर तिर्ने पनि जनताले र त्यो कर तिरे बाबतमा जनताले चाहिँ सुविधा पनि पाउनुपर्छ।
मेयर उपमेयर जुन यो आज हामीलाई सबै उपत्यकाका 18 नगरपालिकालाई बोलाएर जुन आज यो हामीले एउटा जमघट गर्ने एउटा वातावरण बनाउनु भयो, अन्तर्क्रिया कार्यक्रम राख्नुभयो, यसका लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रम हामी 18वटै नगरपालिकामा गएर गर्दा बेस हुन्छ। तर हामीले यो एक महिनापछि तुरुन्तै हामी नगरकोट चाँगुनारायण नगरपालिका नगरकोटमा यही कार्यक्रम गर्ने हामीले उहाँहरूको माझमा हामीले घोषणा पनि गरिसकेका छौँ र यस्ता कार्यक्रम सबै 18 नगरपालिकाले गर्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
आउने पर्यटकहरूलाई त यस्तो हामी काठमाडौँ उपत्यका काठमाडौँमा बसेर धेरै यस्तो धुलो धुवाँ फोहोरमा यस्तो बसिरहेछौँ होइन। यहाँ आउँदा काठमाडौँ उपत्यकावासीहरू सबैलाई आह्वान गर्छु, यहाँ एकदम अर्कै किसिमको स्वर्ग एउटा रमणीय ठाउँ छ। आउँदाखेरि अर्को छुट्टै अनुभव गर्न सकिन्छ।
तपाईँले के पाउनुभयो, के देख्नुभयो त्यस्तो छुट्टै चिज?
मैले त एउटा हाम्रो देशमा चाहिँ एउटा डाँडामा टाकुरामा चाहिँ हामीले यस्तो विकास गर्न सकिँदो रहेछ, यति राम्रो यस्तो यस्तो प्राकृतिक ठाउँलाई नबिगारिकन आर्टिफिसियल नगरिकन होइन यस्तो राम्रो ठाउँ बनाउन सकिँदो रहेछ र एउटा पर्यटक स्थल बनाउन सकिँदो रहेछ।
आज हामीले सुरुवात गऱ्यौँ। हाम्रो फोहोर व्यवस्थापनको विषय छ, सडक यातायातको साझा विषय छ। कुनै नगरपालिकाको एउटा मापदण्ड, अर्को नगरपालिकाको अर्को मापदण्ड, त्यसले असुविधा भइरहेछ। ट्राफिक जामको समस्याहरू पनि छन्। त्यसपछि ट्याक्सेसन सिस्टममा पनि हाम्रा साझा एजेन्डाहरू छन्, कबाडीदेखि लिएर अरू धेरै कुराहरूमा। हाम्रो चाहिँ टुरिज्म सर्किट त्यो बनाउने कुरा पनि हाम्रो साझा एजेन्डा छ। नदी प्रणालीहरू पनि हाम्रा साझा छन्। सबै नगरपालिकाहरूलाई कुनै न कुनै हिसाबले सबै नगरपालिकालाई जोडिएका छोएर जाने नदीहरू छन्, तिनको बारेमा हामी कुरा गर्नुपर्छ भन्ने हिसाबले धार्मिक उपत्यकाभित्रको धार्मिक सांस्कृतिक परम्परामा पनि समानता छ, जात्रा पर्वहरूको पनि कुरा छ।
कस्तो लाग्यो आज?
यो सबै कुरालाई हामीले चाहिँ नि सामूहिक हिसाबले छलफल गरेर साझा योजनाहरू बनाएर साझा संयन्त्रहरू बनाएर हामी अघि बढ्नुपर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। यो गर्न अत्यन्त आवश्यक थियो। 15 महिना भयो हामी यो निर्वाचन भएर आएको, यो अगाडि नै गर्नुपर्ने थियो। गर्ने हामीले कुरा पनि गरिरहेको थियौँ, तर ठ्याक्कै चाहिँ आज सुरुवात भयो।
जनप्रतिनिधिभित्र मेयर उपमेयरहरूको चाहिँ आजको यो साझा एउटा फोरमको तयारी भयो र यसले समग्र यो उपत्यकालाई कसरी राम्रो गर्न सकिन्छ र हामी जनप्रतिनिधिहरूले जनताको लागि सेवा गर्नको लागि हामी के के कुरा गऱ्यौँ भनेदेखि चाहिँ सफल हुन्छौँ भन्ने हिसाबको एउटा चिन्तन गर्ने कार्य हामीले अगाडि बढायौँ। र आज धेरै छलफल गर्दै गर्दा विशेष गरी अब चन्द्रागिरी नगरपालिकालाई यो आयोजना गरेर सबै जनप्रतिनिधिहरूलाई भेला गरेर उपत्यकालाई राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयको छलफल गराएको कारणले हामीले उहाँहरूलाई धन्यवाद दियौँ।
सबै मन्दिरहरू सबै अब हेर्न लायकै ठाउँ रहेछ भन्ने लाग्यो।
लाग्यो। तपाईँले यहाँ आउँदा कस्तो फिल गर्नुभयो? तपाईँले उपत्यका कहाँ कहाँ देख्नुभयो, कस्ता चिजहरूको अवलोकन गर्नु?
पुरै उपत्यका देखिँदो रहेछ, डाँडाकाँडा सबै राम्रो रमाइलो देखिँदो रहेछ।
तपाईँहरूको माझमा आज मैले चन्द्रागिरी नगरपालिकाको सेरोफेरोबाट चन्द्रागिरी नगरपालिकामा भएका गतिविधिहरू प्रस्तुत गरेँ। भोलि पनि यसै समयमा अन्य नगरका गतिविधिहरू र सङ्घीय सरकारका गतिविधिहरू र प्रान्तीय सरकारका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। मात्र एबिसी न्युज टेलिभिजनको कार्यक्रम नीति तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाईहरुको अमूल्य सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै भोलि पनि यसै समयमा अन्य नगरका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि क्यामेरामा हुनुहुन्छ ध्रुव अधिकारी र कार्यक्रम सञ्चालिका म राधा रिमाल, चन्द्रागिरी नगरपालिकाको परिसर चन्द्रागिरी हिल्सबाट बिदा हुन्छु। हस्त नमस्कार।